युट्युबमा पनि कमेन्ट गर्न नमिल्ने, टिकटकमा पनि कमेन्ट गर्न नमिल्ने बनाएको छु नि त। अनि मैले त्यो कमेन्ट गर्नु नपाएर पागल भएर एकजना बहिनी त डिप्रेसनमा गएको छ अरे साथीहरू। बहिनीले ल्याइदिनु भएको गिफ्ट हो जो चाहिँ पठाइ हुनेवाला नन्दजीले हो, हुनेवाला नन्दजीले। प्यारी भाउजू, लभ you भाउजू। जिन्दगीको दुःख, यहाँ दुःखमा साथ दिने कोही पनि हुँदैन। सधैँ दुःखमा पनि एक्लै, सुखमा पनि एक्लै। जहाँ आफूलाई खुसी मिल्छ, जहाँ आफ्नो दुःखहरू बिर्सिन्छ, त्यहाँ खुसी हुने हो भनेको थिएँ। खुसी हुनलाई केटा रोज्नुपर्छ र अरे। धेरैले मलाई नराम्रो भन्छन्, धेरैले पनि मलाई राम्रो मान्छन् क्या। धेरैले मलाई माया गर्नुहुन्छ, धेरैले मलाई घृणा गर्नुहुन्छ। यो त जीवनको चलेको चल्ती हो। दुई चारजना हेटर्स भएन, दुई चारजना नराम्रो मान्छे भएन भने हामी कसरी अगाडि बढ्ने होइन? जब कि कुरा काट्ने मान्छे नै छैन, हामी कसरी अगाडि बढ्ने होइन? कुरा काट्ने मान्छेलाई काट्न दिनुपर्छ, खुट्टा तान्ने मान्छेलाई दिनुपर्छ। जे जे भन्नु छ भन्ने हुन्छ, मलाई मतलब छैन। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आमामामा, यहाँको मौसम हेर्नु न, आज चाहिँ टनटनी घाम लागिरहेछ है। नेपालमा चाहिँ केही होला जस्तो छ है, किनभने बाटो पनि खोलिसक्यो अरे, गाडी पनि यस्तो प्याक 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 आइरहेछ, कहाँबाट आएको हो थाहा छैन। यो सिन चाहिँ बर्दिवासको हो। सो म चाहिँ काठमाडौँ जानु नपाएर यस्तो भएर बसिरहेको थिएँ, तर आज मलाई यस्तो धेरै टाउको दुखिरहेछ नि, किनभने आज यस्तो धेरै धेरै समयपछि चर्को घाम लागेर होला म बाहिर पनि निक्लेको थिएँ। अनि हिजोको भिडियोमा चाहिँ धेरैजनाले नराम्रो नराम्रो राम्रो राम्रो पनि भन्नुभयो, नराम्रो नराम्रो पनि भन्नुभयो। अनि नराम्रो कमेन्ट गर्नेहरूले चाहिँ नराम्रो कमेन्ट गर्नेहरूको पछि अब म धेरै लाग्दिनँ। जसलाई जे जे भन्नु मन लाग्छ भन्दा हुन्छ, मलाई मतलब छैन। किनभने तँहरूले मलाई मानापाती भरेर ल्याइदिनु परेको छैन, तँहरूले मलाई मेरो चामल भरिदिनु परेको छैन, तँहरूले मेरो मानापाथी भरिदिनु परेको छैन, तँहरूले मलाई खानु दिनु परेको छैन, तँहरूले मलाई लाउनु दिनु परेको छैन। त नराम्रो भन्नेहरूलाई त म बालै फरर भन्न चाहन्छु। अनि कस्तो दामी फुल फुलेको के गाइस, यहाँ हेर्नु कस्तो राम्रो फुल फुलेको, वाउ। अनि त्यति भन्न चाहन्छु, तँहरूले मलाई होइन, मलाई त बालै छैन नि, दुनियाँले मलाई नराम्रो भने पनि जति राम्रो गर्दा पनि राम्रो गरिस् भन्दैन त। तिनीहरूको अगाडि चाहिँ के न्यु न्यु गरेर झुक्नु के, तिनीहरूको आइडी हो र तिनीहरूले भिडियो पोस्ट गर भन्दैमा गर्ने, नगर भन्दैमा नगर्ने। जब कि एउटा दाइले चाहिँ मलाई नराम्रो भनिरहेको थियो कि उसको चाहिँ फेरि घरमा दिदीबहिनीहरू बिग्रेको थाहा छैन, आफ्नो घरको मान्छेलाई सुधार्ने कहाँ कहाँ, अरूको चेलीबेटीको चासो गरेर, अरूको माइती के भयो, अरूको चेली के भयो चासो गरेर हैरान हत्तु छ। यहाँ हेर्नु न, घाम चर्को न चर्को लागिरहेछ। अरूको धेरै चासो गरेको राम्रो होइन। अनि सो साथीहरू, हिजो हाम्रो बहिनी आउनु भएको थियो, बहिनीको तर्फको गिफ्ट चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु अनबक्सिङ गरेर। यस्तो टाउको दुखिरहेछ नि, यस्तो टाउको दुखिरहेछ चर्को घामले। अनि सो त्यही भएर अनि त्यो दाइको चाहिँ घरमा दिदी बहिनीहरू बिग्रेर हिँडेको थाहा छैन। उसको बहिनीले चाहिँ दुनियाँ दवानी केटाहरू ल्याउँदै राखेको, सुताउँदै उठाउँदै गरेको चाहिँ थाहा छैन। अनि मेरो चासो गरेर बस्छ क्या त्यो दाइ चाहिँ फेरि, ए तिमी कस्तो खालको बहिनी गरेर। पहिले आफ्नो घरको चासो राख अनि अरूलाई भन्। अर्थात् आफू कस्तो छ, मेरो घरमा के बितिरहेछ, मेरो दिदीबहिनी पनि छ, भोलिको दिनमा मेरो दिदीबहिनीलाई पनि केटाले धोका दिने भन्ने हुँदैन, मेरो बहिनी नै उस्तो हो कि मेरो दिदी नै उस्तो हो। एकचोटि आफ्नो घरमा के बितिरहेछ हेर, मैले बारम्बार भनिराखेको छु, मेरो धेरै चासो नगर। मैले त कमेन्ट, त्यही भएर मैले त कमेन्ट पनि अफ गर्छु। अनि कतिखेर भिडियो पोस्ट गर्छ र नराम्रो कमेन्ट गरौँ भनेर खस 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 भइराखेको छ नि त तँहरूलाई नराम्रो कमेन्ट गर्नेहरूलाई भनेको। अब सपोर्ट गर्ने मान्छेहरू त छँदैछ नि, नराम्रो कमेन्ट गर्नेहरूलाई भनेको क्या। सो यहाँ कपाल काट्दै हुन्छ नि, म त कपाल काट्नु आएको, ए मेरो टाउको कस्तो धेरै दुखिरहेको छ क्या। अनि बोल्दा बोल्दै पसिना पनि आइहाल्छ मलाई नि, यस्तो रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ मा कसम, म कसैको नराम्रो चाहदिनँ पनि, मलाई नराम्रो भन्नेहरूदेखि मलाई यस्तो रिस उठ्छ नि। अरे रिस उठ्यो भनेर पोख्ने चाहिँ कहाँ? अब सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छे, सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छे सबै कुरा किन देखाउँछ अरे? आफ्नो भ्युवरहरूलाई, आफ्नो युट्युब फ्यामिलीहरूलाई देखाउने हो नि, किन नदेखाउने, किन लुकाउने? मलाई तिमीहरू जस्तो लुकाउन आउँदैन, तिमीहरूलाई जस्तो लुकाउन आउँदैन, म त देखाउने हो, जे छ त्यही देखाउने हो। युट्युब च्यानल खोलेको किन, टिकटक खोलेको किन, भिडियो पोस्ट गर्नु कारण किन? देखाउनुको लागि त हो नि, के साँचेर कसले राख्छ हैन, देखाउने हो म त। देखाउने हो साथीहरू। अब हेर्दै जाऊ, अझै देखाउँछु म। के के हेर्ने अझै मेरो बेबी भएर म बच्चा पाएर, म बिहे गरेर बच्चा पाएको, मेरो घर जम बसेको अझै हेर्न मन छ नि त तिमीहरूलाई, अझै हेरेर बस क्या, धेरै मेरो चासो नगर, अझै हेरेर बस, अझै देखाउँछु म। देखाउनको लागि त युट्युब च्यानल खोलेको त, किन देखाउनु पर्यो सबै सामाजिक सञ्जालमा अरे, किन नदेखाउनु, तेरो आँखा फुटोस् भनेर हेर भनेर देखाएको हो मैले। रिस पो उठ्छ। उयो चाहिँ के हो यस्तो धेरै, म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु ल। अहिले सबैबाट कमेन्ट अफ गरिदिएको छु नि त, युट्युबमा पनि कमेन्ट गर्न नमिल्ने अनि टिकटकमा पनि कमेन्ट गर्न नमिल्ने बनाएको छु नि त। अनि भिडियो त हेर्नु पर्यो, चासो त गर्नु पर्यो, नराम्रो कमेन्ट त गर्नु पर्यो। फर्स्टदेखि अन्तिमसम्म भिडियो कस्तो छ नहेरी अगाडि नै कतिखेर भिडियो पोस्ट गर्छ र नराम्रो कमेन्ट गरौँ भनेर पोजिसनमा बस्नेहरूको लागि त त्यति त गर्नु पर्यो। त्यति गरेपछि के गरौँ कसो गरौँ हुँदो रहेछ, छटपट हुँदो रहेछ, मेरो कुरा नकाटी खानै रुच्दैन रहेछ। अनि मैले त्यो कमेन्ट गर्नु नपाएर पागल भएर एकजना बहिनी त डिप्रेसनमा गएको छ अरे साथीहरू। थाहा छ तपाईँहरूलाई, मेरो भिडियोमा कमेन्टहरू अफ छ नि त, युट्युबमा पनि कमेन्ट गर्न मिल्दैन, अफ छ। अनि टिकटकमा पनि फेसबुकमा पनि साथीहरूले मात्रै मिल्ने बनाएको छु नि त। त्यही भएर एकजना मान्छे त मलाई नराम्रो भन्नु नपाएर, कमेन्ट गर्नु नपाएर बौलाएर डिप्रेसन गएको छ अरे, त्यसलाई भेट्नु जानुपर्ने अरे, डिप्रेसन गएको छ अरे। मेरो कुरा नकाटी खाना नपच्ने मान्छेहरू डिप्रेसन गएको छ अरे भनेको सुन्दै थिएँ। अब चाहिँ म पनि जानुपर्ने हुन्छ। सो त्यही भएर आज यस्तो चर्को घाम भएर मलाई कति टाउको दुखिरहेको छ कि साथीहरू, यस्तो टाउको दुखिरहेको छ। म अनि तपाईँहरूलाई त्यो गिफ्ट इनबक्सिङ गरेको देखाउँछु। सो मलाई चाहिँ नन्दले गिफ्ट पठाइदिनु भएको छ, मेरो हुनेवाला नन्दले। सो त्यही भएर त्यो भिडियो ए त्यो के भन्छ अरे त्यो गिफ्ट म चाहिँ अनबक्सिङ गर्छु अहिले। टाउको दुखिरहेछ, यो धेरै बोलेर पनि होला। अनि छोरी मान्छे भएर कि थुतुना जोगाउनु पर्छ कि मुतुना जोगाउनु पर्छ भन्ने पहिले बुढापाकाको उखान थियो नि, त्यो अहिले न त छोरी मान्छेले थुतुना जोगाउँछ न त छोरी मान्छेले मुतुना जोगाउँछ। त्यो डाइलग आफूसँग आफै राखेको बेस्ट। अरूलाई त्यस्तो यस्तो भन्नुभन्दा अगाडि म कस्तो भन्ने कुरा एकचोटि आफ्नो थोपडा ऐनामा गोरेर हेरेर आएको बेस्ट, त्यही भन्न चाहन्छु। एकजना त कोमामा छ अरे। ल साथीहरू अब चाहिँ हेर्दै गर्नु। के रहेछ हौ, किरा हो कि मौरी? ए गुलियो हुन्छ के हो यसलाई के भन्छ? मौरी। कस्तो हुन्छ? गुलियो हुन्छ? साथीहरू आमा के हो यो यस्तो? मैले त खिचेको मात्रै हो, मैले किनिनँ है साथीहरू, मैले त खिचे मात्रै किनिनँ। कस्तो तर माउरी नै माउरी हुँदो रहेछ। मलाई नराम्रो भन्नेहरूलाई त म त पादेर उडाउँछु। मैले त्यो किनिनँ गाइज, त्यो चाहिँ के रहेछ भने गुलियो रहेछ अनि मौरी चाहिँ त्यहाँ आएको रहेछ क्या। अनि अब चाहिँ म रुमतर्फ जाँदैछु। चर्को घाम भएर आज मैले यो टाउको दुख्यो भनेको 10 चोटि भइसक्यो होला, यहाँ दुखिरहेछ यहाँ। बहिनी पनि आएको छैन होला। साथीहरू म चाहिँ रुम आइसकेँ अनि बहिनीले पठाइदिनु भएको, बहिनीले ल्याइदिनु भएको गिफ्ट हो चाहिँ पठाइदिनु भएको होइन, हिजो आएर जानुभयो। सो अनि गिफ्ट अनबक्सिङ गरेको छैन मैले, त्यसैले अब म गर्दैछु। के रहेछ हौ, मलाई फोटै जस्तो लाग्यो। हुनेवाला नन्दजीले हो, हुनेवाला नन्दजीले। वाउ, के साथीहरू पढेर सुनाउँछु ल। यहाँनिर हेर्नु यस्तो यस्तो लेखेको रहेछ।
प्यारी भाउजू, लभ you भाउजू। जिन्दगीको दुःख र सुख, जिन्दगीको दुःख र सुखहरूमा तपाईले आफै लड्नु सक्नुपर्छ। यहाँ दुःखमा साथ र हौसला दिने कोही हुँदैन। मेरो प्यारो भाउजू, बुहारी होइन हजुर, हाम्रो घरको छोरी भएर बस्नु। एक्लै होला कहिलेकाहीँ, तर आफूले आफूलाई कहिले एक्लै नठान्नु। वाह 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 वाह, thank you so much हुनेवाला नन्दाजी, तपाईँले चाहिँ मलाई यति राम्रो गिफ्ट पठाउनु भएछ, ए गिफ्ट ल्याइदिनु भयो। So thank you so much. भिडियोबाटै अनि यहाँनिर चाहिँ कसको फोटो रहेछ भनेर म फोटोमा चाहिँ यो म, यो हाम्रो मम्मी, बित्नु भएको मम्मी, मेरो मम्मी चाहिँ यस्तो हुनुहुन्थ्यो, बित्नु भएको मम्मी चाहिँ। अनि बुवा र म, यो पनि म, बाजे बजु म, अनि त्यसपछि यहाँ बजु र म, अनि उहाँ चाहिँ नन्द, उहाँ चाहिँ बहिनी, बाजे र म, उहाँ चाहिँ बहिनी, उहाँले ल्याइदिनु भएको गिफ्ट है उहाँले। अनि उहाँ चाहिँ नन्द, अरू सबै म। Wow, thank you so much, thank you so much बहिनी, यति राम्रो गिफ्टको लागि हजुरलाई, अनि यति राम्रो सायरीको लागि thank you so much. अनि मलाई नराम्रो कमेन्ट गर्ने मान्छेहरू फेरि यतिखेर कोमामा होला सायद यो गिफ्ट देखेर। अनि मलाई नराम्रो भन्ने, मेरो नराम्रो चाहने मान्छे, मेरो कुरा नकाटी भात नरुच्ने मान्छे यतिखेर डिप्रेसनमा छ रे। सो गाइस, ल अब हेर्दै गर्नुहोला। त्यही यो गिफ्ट देखिसक्नु भयो होला। अनि सो सबैले मलाई राम्रो सोच्नुपर्छ भन्ने छैन, सबैले मलाई बुझ्नुपर्छ भन्ने छैन। यहाँ दुःखमा साथ दिने कोही पनि हुँदैन। सधैँ दुःखमा पनि एक्लै, सुखमा पनि एक्लै। जहाँ खुसी मिल्छ त्यहीँ जाने हो। जहाँ आफूलाई कस्तो फिल हुन्छ, जब आफूलाई जहाँ खुसी मिल्छ, जहाँ आफूलाई कम्फोर्टेबल हुन्छ, जहाँ आफूलाई खुसी मिल्छ, जहाँ आफ्नो दुःखहरू बिर्सिन्छ, दुःखहरू भुलिन्छ, त्यहाँ खुसी हुने हो भनेको थिएँ। खुसी हुनलाई केटा रोज्नुपर्छ र अरे। सब तपाईँहरू बिहे गरेर गएपछि एउटा श्रीमानको लागि भनेर आफ्नो फ्यामिली, आफ्नो बाबुआमा, आफ्नो दाजुबहिनी, आफ्नो साथीभाइ सबै छोडेर त्यागेर जाने होइन त। गइसकेपछि त्यो एकजनाले खुसी दिन्छ भनेर हजारौँ खुसीहरू त्यागेर जानुहुन्छ नि त। अनि खुसी हुनको लागि केटा रोज्नु नै पर्छ, खुसी हुनको लागि केटा बनाउनु नै पर्छ अरे। केटा होइन, बुढा बनाउनु पर्छ खुसी हुनको लागि। अनि त्यही हो, अब जसले जे जे भने पनि मतलब छैन मलाई चाहिँ। अनि नराम्रो कमेन्ट गर्न नपाएर यतिखेर कति हात खुट्टा लक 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 कामिरहेको होला बिचरा। अब जबसम्म ती नराम्रो कमेन्ट गर्नेहरूले नराम्रो भन्न छोड्दैन तबसम्म के भन्छ अरे कमेन्टहरू चाहिँ अफको अफ नै हुन्छ है। अनि त्यही भन्छु। अनि त्यही हो, अब सबैले मलाई बुझ्नुपर्छ, सबैले मलाई अब धेरैले मलाई नराम्रो भन्छन्, धेरैले पनि मलाई राम्रो मान्छन् क्या, धेरैले मलाई माया गर्नुहुन्छ, धेरैले मलाई घृणा गर्नुहुन्छ। यो त जीवनको चलेको चल्ती हो। दुई चारजना हेटर्स भएन, दुई चारजना नराम्रो मान्छे भएन भने हामी कसरी अगाडि बढ्ने होइन? हामी कसरी चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउने, जबकि खुट्टा तान्ने नराम्रो भन्ने मान्छेहरू, जबकि कुरा काट्ने मान्छे नै छैन, हामी कसरी अगाडि बढ्ने होइन? कुरा काट्ने मान्छेलाई काट्न दिनुपर्छ, खुट्टा तान्ने मान्छेलाई दिनुपर्छ, बेरोजगारीहरूलाई कुरा काट्नलाई रोजगार दिनुपर्छ, पैसा बिनाको रोजगार दिइराखेको छु मैले। जे जे भन्नुहुन्छ भन्ने हुन्छ, मलाई मतलब छैन, मलाई बाल छैन। अब त साथीहरू भिडियो हेरि नै हाल्नु भयो होला, अब धेरै पनि के बोल्नु भनेर होइन। अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भाइ साथीहरू।